सबै आमाहरूको नाउँ ममता होइन होला, छुच्ची आमाले दिएको माया पनि कम त होइन होला। श्रीमान पनि ठिक पार्ने, छोराछोरीलाई ठिक राख्ने आमाहरूको स्वाङ त होइन होला। छोराछोरीलाई तातोमा राखेर आफू चिसोमा भुसुक्क निदाउने आमा स्वार्थ र हेलाको ठाउँ त होइन होला। संसार आज बिस्तारै साँगुरिँदैछ, तर आमा नअटाउने उपस्थित जनको गाउँ त होइन होला। आमा अब तपाईँ विहीन निश्चयता नरहने भो। आमा अब तपाईँले सोचविहीन घरको कमरा कमरा सुनसान बन्ने भो। जब तपाईँ घरपट्टि फर्कने भयो, घरको हरेक पाल्तु पशुबाट गुणगान हुने भो। यदि तिमी स्वार्थी भयो भने संसारै लाठो झैँ भइजान्छ। यदि तिमी एक्लो भइदियो भने पुरुष जातिको वरदानमा गाँठो भइजान्छ। यसैले आमा, ईश्वरले तिमीलाई नम्र बनायो, सबै उत्तम कुराहरू अटाउने कमरा बनायो। आमा, म त हताश भइजान्छु तिमी छैन भने। आमा, म त बतास भइजान्छु तिमी मेरो साथमा रहेन भने। आमा, म त खालि बकास भइजान्छु तिमीले दिएको आशीर्वाद पुरा भएन भने। आमा, म त कुहिरोले छोपेको आकाश भइजान्छु तिम्रो ओठमा मेरो कुरा भएन भने।
स्वागत स्वागत स्वागत। आजको यो मेरो स्पेसल ब्लगमा गान्तोक प्रेसबिटरी वुमेन्स गिल्डको फेलोसिप हुन लागिरहेको छ इपिसी चर्च गान्तोक 1मा र आजको सम्पूर्ण सेवा यस ब्लगमा तपाईँलाई देखाउन लागिरहेको छु। तपाईँले सुरुदेखि अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। जय मसीह। र सर्वप्रथम आउनु साथ यसरी खाजा भेटियो। नुनको चिनीको चिया यो। जय मसीह, जय मसीह।
खुसी छ तपाईँहरूलाई welcome.
धन्यवाद छ तपाईँहरूको वेलकमको लागि।
धन्यवाद गरौँ र निहुरौँ। हाम्रो सृष्टिकर्ता यहोवाकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँका खर्काका प्रजा र उहाँका बाउलीका भेडा हौँ। भेला भएर तपाईँको पवित्र भवनमा हामीलाई एकत्रित गर्नुभयो। हामीलाई टाढा नजिकबाट हाम्रो यात्राहरूमा सुरक्षा दिएर प्रभु तपाईँले ल्याउनुभयो। धन्यवाद छ।
परमेश्वरको पवित्र धर्मशास्त्रबाट पढिसुन्नेछौँ, जसै पाइन्दछ भजन सङ्ग्रह 103 को 2 अनि 3 पद। यो यसरी लेखेको पाइन्छ। परमेश्वरको करुणाको प्रशंसा। हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुन्नमा हामी सबैलाई आशिष दिउँ।
धर्मशास्त्रबाट नयाँ करार लुकाको सुसमाचार 10 अध्यायको 38 देखि 42 सम्म हेर्नेछौँ। 10 अध्यायको 38 देखि 42 सम्म यस्तो लेखेको पाइन्दछ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ केही एउटा गाउँमा पस्रिनुभयो र मार्था नाउँ भएकी कोही एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा सत्कार गरिन्। तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवामा ज्यादै व्यस्त थिइन्। तिनले आएर भनिन्, हे प्रभु, मेरो बहिनीले मलाई एक्लै छोडेकी तपाईँ विचार राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सोधोस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, ए मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछौ। अन्तिम पद। तर एउटा कुराको आवश्यकता छ, त्यो असल भाग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष मिलोस्। आमेन।
हामी तपाईँ सबैजनालाई आजको यो गान्तोक वुमेन्स प्रेसबिटरीको ले आजको सन्डे डिभाइन सर्भिसहरू यसरी चलाइरहनु भएको छ है। र हामी सबैजनालाई नै स्वागत गर्न चाहन्छौँ हाम्रो परिवारबाट। हाम्रो परिवारबाट हाम्रो जतिजना पनि वुमेन्स प्रेसबिटरी मदर्सहरू डिफ्रेन्ट चर्चेसबाट आज आउनुभएको छ है, उहाँलाई पनि हामी आजको सन्डे डिभाइन सर्भिसमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँको आजको दिन राम्रो गुज्रोस् भन्छौँ है।
र अर्को सन्डे 23 तारिक 11 महिना 2025मा रोस्टर मुताबिक हाम्रो माझमा स्पिकरको रूपमा आउनुहुनेछ हाम्रो एल्डर कुबेर पिटर सुब्बा सर आउनुहुनेछ। र कन्डक्टर।
दिनुहोस्। किनभने हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू परमेश्वरका खेत र परमेश्वरद्वारा निर्माण भएका घर हौ। पहिलो कोरिन्थी 3:9। गत महिना 19 तारिक अक्टोबर 2025 को तेस्रो आइतबार गान्तोक प्रेस्बिटरीको रोस्टर अनुसार सेवा चलाउने अभिभारा तादोङ इपिसिएसमा गान्तोक प्रेस्बिटरी स्त्री गिल्डलाई दिएको थियो। त्यस दिनको पवित्र सेवा स्तुति आराधनाको साथ सुरु गरियो। स्तुति आराधनामा स्थानीय चर्चका स्त्री गिल्डका आमाहरूले सहायता पुर्याउनुभयो, जसको अगुवाई श्रीमती सुकमित टासोले गर्नुभयो। त्यस दिनको पवित्र सेवाको सञ्चालन आदरणीय एल्डरनी आमा श्रीमती रूपा तामाङ, जो सरमसा इपिसीबाट हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। उहाँले मण्डलीलाई पवित्र सेवामा आह्वान गरिकन सेवालाई अघि बढाउनुभयो। त्यस पश्चात गीत सङ्ग्रहबाट 3 नम्बर भजन गाइकन सम्पूर्ण मण्डलीले परमेश्वरलाई स्तुति चढाउन सक्यौँ। यस पवित्र सेवाको वचनको सेवकाई लिएर आदरणीय एल्डर याकुब लेप्चा, जो इपिसी पेनलङबाट हुनुहुन्छ, उपस्थित हुनुहुन्थ्यो। वचन पाठमा पुरानो नियम उपदेशक 5:1-2बाट श्रीमती रिता लेप्चा पेनलोङ इपिसीबाट अनि नयाँ नियम लुका 2:41-49सम्म श्रीमती दबोरा लेप्चा पेनलोङ इपिसिएसबाट हुनुहुन्छ। उहाँहरूले बाइबल पठनमा सहायता पुर्याउनुभयो। गीत सङ्ग्रह पृष्ठ नम्बर 19बाट विश्वासको सार सम्पूर्ण मण्डलीद्वारा पठन गरियो। आदरणीय एल्डर फुर्बा शेर्पाज्यूले विवाहको इश्तिहार मण्डली अगाडि पेश गर्नुभयो, जो श्रीमान मेनलम लेप्चा अनि श्रीमती छोकित लेप्चाको छोरी एस्तर लिनोर लेप्चा तादोङ इपिसी अनि श्रीमान लरेन्स र श्रीमती दिनामित लेप्चाको छोरा रफसिल लेप्चा, जो गान्तोक इपिसी चर्च रोडको हुनुहुन्छ। त्यस पश्चात तादोङ इपिसीका आमाहरूले एउटा स्पेसल सङ प्रस्तुत गर्नुभयो। श्रीमती लपिता लक्सम, जो गान्तोक प्रेस्बिटरी वुमेन्स गिल्डको ट्रेजरर हुनुहुन्छ, उहाँले ट्रेजरी रिपोर्ट मण्डली अघि जानकारी दिँदै राख्नुभयो। त्यस पश्चात स्थानीय मण्डलीका सचिव श्री कार्मा भुटियाले माण्डलिक सूचना राख्नुभयो। साथै स्त्री गिल्ड गान्तोक प्रेस्बिटरीका कार्यकारिणी सदस्यहरूलाई स्वागत जनाउनुभयो। बिता महिनाको सूचना साथै minute secretary Gangtok Presbytery women's गिल्डद्वारा पढेर मण्डलीमाझ सुनाइयो। त्यस पश्चात भेटी गीत सङ्ग्रहबाट 137 नम्बर गाउँदै भेटी सङ्ग्रह गरियो। भेटी सङ्ग्रहमा तादोङ इपिसीका स्थानीय आमाहरूले सहायता पुर्याउनुभयो। त्यस पश्चात अन्तर्विन्ती प्रार्थनामा श्रीमती लबिता लक्समले अगुवाई गर्नुभयो। अक्टोबर महिना काउन्सिल क्यालेन्डर अनुसार फ्यामिली मन्थ परेको हुनाले आदरणीय एल्डर मिस्टर याकुब लेप्चाज्यूले परिवार सम्बन्धी विषय वचन मण्डली अघि राख्नुभयो। उहाँको वचनको थिम मण्डली भनिकन थियो। वक्ताले उत्पत्ति 2:1 र 3लाई लिँदै भन्नुभयो, आज हामी मण्डलीको लागि यस पवित्र दिन चाहिँ परमेश्वर स्वयंले पवित्र तुल्याउनु भएको र आशिष दिनुभएको दिन हो। नयाँ नियम मर्कुस 16:2 बाइबलीय पाठलाई लिँदै उहाँले भन्नुभयो, प्रभु येशू ख्रीष्ट जी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो अनि यस पवित्र दिनमा हामी मृत्यु विजयी प्रभुलाई आराधना उपासना गर्न पवित्र भवनमा आउनुपर्छ। पहिलो सामुएल 1:1-16मा हन्ना परमेश्वरको भवनमा आएर आफ्नो सारा वेदना परमेश्वर अघि राखेको देख्छौँ। यसरी नै हामी पनि चर्चमा आफ्ना मनका वेदना, सुर्ता फिक्री प्रभुमा राख्न सक्छौँ। पहिलो कोरिन्थी 11:23-25मा प्रभुले हामीसँग नयाँ करार बाँध्नु भएको छ, जो उहाँको सम्झना गर्दै हामी प्रभु भोजको पवित्र विधिलाई मान्न मण्डली भवनमा आउँदछौँ। इतिहासलाई फर्केर हेर्दा मण्डली सहज रूपमा निर्माण भएको छैन। पुरानो नियमको समयदेखि नै यो सुरु भएको हो, जब पनि मोशाले इजरायलीलाई कनान देशतर्फ अगुवाई गरिरहेका थिए। उनीहरूले परमेश्वरलाई आराधना उपासना गर्नलाई पाल टाङ्न पर्थ्यो। त्यस समय सबैजना त्यस पालभित्र पस्नलाई अनुमति थिएन। समय समयमा मोशा मात्र पालभित्र पस्न सक्थ्यो। परमेश्वर मोशासँग त्यस पालभित्र बात गर्नुहुन्थ्यो। त्यस पश्चात दाउद राजाको राज्यकालमा उहाँले परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा गरे, तर परमेश्वरको आफ्नो योजनामा सलोमन राजाले परमेश्वरको निम्ति भवन तयार गरे। आज किन एउटा चर्च अथवा परमेश्वरको भवनको आवश्यकता छ? परमेश्वरको भवनभित्र परमेश्वरको उपस्थितिमा एक अर्कासँग सङ्गतिमा रहेर हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। पुरानो समयमा परमेश्वर मोशासँग मात्र बोल्नुहुन्थ्यो भने आज हामी एक एकसँग वचनद्वारा बोल्नुहुन्छ। हामीले परमेश्वरको भवनलाई आदर दिनुपर्दछ, जहाँ हामीले परमेश्वरको उपस्थितिमा आनन्द अनुभव गर्दछौँ। धेरै मानिसहरू आज चर्च आउँदैनन्। हामी परमेश्वरको भवनमा आउनुपर्छ। पहिलो तिमोथी 3:15 अनुसार वक्ताले भन्नुभयो, परमेश्वरको भवन जीवित परमेश्वरको मण्डली, सत्यको खाँबा र जग हो। हामीले समयको दशांश प्रभुलाई दिनुपर्छ। हिब्रू 10:25 भने झैँ हामी एकसाथ भेला हुन छोड्नु हुँदैन। लुका 14:23 भने झैँ परमेश्वरको आवाजले आज हामीलाई उहाँको सङ्गतिमा आउन आह्वान गर्नुहुन्छ। परमेश्वरको दिन नजिक छ, यसकारण हामीले सङ्गतिमा रहेर एक दोस्रालाई एन्करेज गर्नुपर्दछ। हाम्रो जीवनमा हामीले उद्धार पाएर सुधार पनि ल्याउनु पर्दछ। जक्कैको जीवनमा परिवर्तन आए झैँ हामी पनि प्रभु पाएपछि हाम्रो जीवनमा पनि परिवर्तन आउनुपर्छ। कसैले भने झैँ चर्च शब्दको सीले चेन्ज, एचले हम्बलनेस, युले युनिटी, आरले राइचियसनेस, सीले क्यारेक्टर बुझाउँदछ। हामीले परमेश्वरको भवनलाई आदर अनि माया गर्नुपर्छ। हामीमा भएका असल थोकहरूले परमेश्वरलाई महिमा दिनुपर्दछ। वचन पश्चात गीत सङ्ग्रहबाट 264 नम्बर आशिषको गीत गाएर एल्डर फुर्बा शेर्पाज्यूबाट आशीर्वाद वचन लिएर त्यस दिनको पवित्र सेवालाई समाप्त गरियो। Thank you.
Welcome गर्दाखेरि हाम्रो यहाँनिर आउनुभएका, हाम्रो वचन लिएर आउनुभएका हाम्रो एल्डर बाउ 32 माइल EPCS चर्चबाट आउनुभएको छ डेभिड सुब्बाज्यूलाई हामी welcome गर्न चाहन्छौँ, साथै खदा अर्पण गर्न चाहन्छौँ। र यसको लागि चाहिँ जोइन्ट ट्रेजरर हाम्रो लेजेन्ड बहिनीलाई प्रेसिडेन्ट मिसेस मार्थमिक लेप्चालाई हामी खदा अर्पण गर्नेछौँ। त्यसरी नै भाइस प्रेसिडेन्ट राङका EPC चर्चबाट मिसेस लेनु लेप्चालाई हामी खदा अर्पण गर्नेछौँ। त्यसरी नै हामी सेक्रेटरी PS road EPCS church ticket लेप्चालाई हामी खादा अर्पण गर्दछौँ। त्यसै गरिकन जोइन्ट सेक्रेटरी सम EPCS चर्चबाट मिसेस लक्ष्मी सुब्बा उहाँलाई पनि हामी खादा अर्पण गर्नेछौँ। र फेरि हामी ट्रेजरर सिङताम EPCS चर्चबाट मिसेस लबिता लक्समलाई हामी खदा अर्पण गर्नेछौँ। त्यसरी नै जोइन्ट ट्रेजरर EPCS church road हाम्रो आमा गणिता, मिसेस गणिता तामाङलाई खदा अर्पण गर्दछौँ। यो टोकन अफ।
अनि हामीले काम चाहिँ कति गरिरहेका छौँ है, त्यो चाहिँ हामीले तपाईँहरूले जहाँ देखिराख्नु भएको छ। अनि तपाईँहरूको प्रार्थनाको हामीलाई अति नै खाँचो छ। भएको लागि एल्डर नियमा अनि जति पनि आमाहरू हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद छ। अब हामी विशेष।
आफ्नो शिरहरू झुकाइकन तपाईँको चरणमा आएका छौँ। तपाईँ अति पवित्र, तपाईँ अति पराक्रमी, तपाईँ अति महान ईश्वर हुनुहुन्छ, जसको तुलना चाहिँ अरू कुनै ईश्वरसँग प्रभु गर्न सकिँदैन। यसै कारण हामी तपाईँलाई पुकार्दछौँ, कारण तपाईँको नाउँ चाहिँ यस्तो नाउँ छ प्रभु, आज जुन नाउँले चाहिँ प्रभु हामीलाई उद्धार दिएको छ, अनि जुन नाउँमा चाहिँ प्रभु हामी सोझै भरोसा गर्न सक्छौँ। हामीलाई सङ्कष्ट र विपद र आपदको बेलामा पनि प्रभु हामी दगुरेर त्यो पहरामा जान सक्छौँ, जो चाहिँ तपाईँ हुनुहुन्छ। सङ्कष्टमा सजिलैसँग पाइने सहायक तपाईँ नै प्रभु। तपाईँ अल्गो धरहरा जहाँ हामी आफ्नो शरण हामी मान्दछौँ तपाईँलाई। साँच्चै नै पवित्र आत्मा परमेश्वर, हामी तपाईँको नाउँको महिमा गरेर प्रभु हामी गरिसक्दैनौँ। तपाईँको महानताको प्रभु वर्णन गरेर हामी गरिसक्दैनौँ।
र आज फेरि पनि गान्तोक EPCS चर्चमा दोस्रोचोटि परमेश्वरको वचनबाट बोल्ने यो सुनौलो मौका मलाई मिलेको छ र सर्वप्रथम म परमप्रभु परमेश्वरलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँले मलाई यो समय प्रदान गर्नुभयो र यसरी नै गान्तोक प्रेसबिटरीका अति नै आदरणीय वुमन्स गिल्डका कमिटी आमाहरूले या म्याडमहरूले मलाई निमन्त्रणा दिनुभयो र त्यही साँझदेखि नै परमेश्वरको वचनलाई हेरिराखेको थिएँ, मनन गरिराखेका थिएँ। To follow Jesus, I have decided to follow Jesus. No turning back, no turning back. हामी यी दिनहरूमा दिन प्रतिदिन संसारको गतिविधिलाई हेर्छौँ भने बडो डरलाग्दो भएर गइराखेको छ। र हिसाब लाउँदै थिएँ, कहाँसम्म त्यो कुरो चाहिँ सत्य भएछ भनेर मैले हिसाब लाउँदै थिएँ। अनि 1988देखि चाहिँ हामी आपा राम्रो जाति हुनुभयो र पुरोकार हामी चर्च जान थाल्यौँ। र 1988देखि 1998मा चाहिँ मेरो आपा मिजो मिसनमा सेवकाई गर्दै हुनुहुन्थ्यो, यहाँ गान्तोकमा आउनुहुन्थ्यो, सायद तपाईँहरूले चिन्नु पनि हुन्छ सिनियर बाबु आमाहरूले। र 1998को अक्टोबर महिनाको 10 तारिक उहाँ प्रभुमा सुत्नुभयो। 10 वर्षसम्म परमेश्वरले चङ्गाइदिनु भयो मेरो आपालाई। परमेश्वरले मेरो आपाको जीवनमा यो हाम्रै परिवारमा उपकार गर्नुभयो र 10 वर्षसम्म परमेश्वरले जीवन दिनुभएको कारण परमेश्वरको थप्पु र बजेको बिचमा उहाँ प्रचारमा जानुभएको थियो। अनि बेलुकी चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको रहेछ मिजो मिसन मिसनहरू त्यहाँ मिलेर। अनि साँझ भर्खर चाहिँ ठुलो गोस्पल भएको थियो, तर त्यो गोस्पल चाहिँ आपाले एटेन्ड गर्नु पाउनु भएन। त्यही दिन नै उहाँ चाहिँ जब बस्तीबाट प्रचार गर्दै ट्र्याक्सहरू बाँड्दै उहाँ जब रोडमा निस्कनु भयो, अनि त्यो रोडमा निस्कँदै गर्दाखेरि चाहिँ उहाँ त्यहीँ रोडमै लड्नुभयो, प्रेसर हाई भएर। अनि 10 वर्षसम्म परमेश्वरलाई तपाईँले मैले पछ्याउने हामीले प्रतिज्ञा गरिसकेका छौँ। सधैँ नै प्रभुको सेवकाईमा हामी लागि परिरहन पर्ने प्रभुको वचनले हामीलाई सिकाउँदछ। हामी विगत केही दिन अगाडि रेमिन्दुमा हामी गान्तोक प्रेसबिटरीबाट सम्पूर्ण परिवार हामी करिबन करिबन 200 जना भन्दा पनि बेसी त्यहाँनिर हामी भेला भइराखेका थियौँ। किन भन्दाखेरि चाहिँ हामी रेमिन्दु सानो चर्च परिवारहरू हुनुहुन्छ र सम्पूर्ण गान्तोक प्रेसबिटरी कमिटीहरूले एउटा अठोट गर्नुभएको छ। उहाँहरूले रेमिन्दुलाई चाहिँ उहाँहरू जुन प्रकारले समस्याबाट भएर गइराख्नु भएको छ, त्यहाँनिर म्यान पावरहरू छैन, धेरै कामहरू त्यहाँनिर रहर भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण गान्तोक प्रेसबिटरी कमिटीको नेतृत्वमा हामी सबैजना त्यहाँनिर भेला भएर रेमिन्दुको चर्च मण्डलीलाई उपकार गर्ने काम हामीले एक दिन भए पनि श्रमदान त्यहाँनिर गर्न सक्यौँ। हामी सबैजना खुसी र आनन्द साथ बाँस काट्नेले बाँस काट्यौँ, खर्नेले हामी आमाहरू पनि थुप्रै हुनुहुन्थ्यो, जवानहरू बाउहरू हामी सबैजना त्यहाँनिर थियौँ। र हामीले आफ्नो आफ्नो कर्तव्य अनुसार हामीले आफ्नो जे जस्तो हामी सक्छौँ त्यही हिसाबले हामीले काम गरिराखेका थियौँ। उहाँहरूलाई उपकार गर्ने काम, उहाँहरूलाई हामी सहायता पुर्याउने काम हामीले रेमिन्दु मण्डलीलाई गरिराखेका थियौँ। एकअर्कालाई माया गर्ने, एकअर्कालाई अँगालो हालेर उठाउने त्यो मन प्रभुले हामीलाई दिनुभएको छ।
अङ्ग्रेजीमा मैले यसरी एउटा शब्दलाई कोट गरिराखेका थिएँ, The mother is the only person who never stop loving. आमा चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ कहिले पनि प्रेम गर्नको लागि बिर्सनुहुन्न। उहाँ कहिले पनि प्रेम गर्न आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई, आफन्तलाई कहिले पनि प्रेम गर्न कहिले पनि बिर्सनुहुन्न। Never stop loving. आमाहरूको विषयमा सानो कुराहरू भन्न पर्दा उहाँहरू चाहिँ अति नै दयालु, मनकारी, कोमल हृदयको आमाहरू हुनुहुन्छ। अनि एउटा शब्दलाई पनि मैले कोट गरिराखेका थिएँ कि गाली मिठो आमाकै, माया मिठो आमाकै। आमाले सधैँ नै गाली गर्नु भए तापनि उहाँकै गाली नै परिवारको लागि मिठो शब्द हुन जान्छ। अनि आमाले चाहिँ कहिले पनि आफ्नो हृदयमा रिस राख्दो कुराहरू कहिले पनि राख्नुहुन्न।
आजको मेन सेवा सिद्धिसकेको छ र अब खानाहरू खाएको मानिससँग बातचित गर्दा तपाईँलाई देखाउनेछु। हेर्दै जानुहोला, हेर्दै जानुहोला।
तपाईँको भिडियोमा मलाई स्वागत गर्नुहोस्।
तपाईँले गर्नु भएन आज?
गर्दिनँ, तपाईँले गर्नुहुँदै रहेछ, तपाईँले गर्नुहुँदै रहेछ, अति खुसी छौँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
लिनुहोस्, खानुहोस्।
खाना सुरु भएको छ यहाँनिर। अब खाना सुरु भएको छ, खाना सुरु भएको छ। हजुर, खाना सुरु भएको छ। जय मसीह, जय मसीह।
दामी दामी।
तपाईँको नि मलाई एउटा कुरा साह्रै मनपर्छ, जुङ्गा दामी छ है। सिआइडी अफिसर तपाईँको। ल बाउको माया, जय बाउको माया। मामा जय मसीह, जय मसीह। दिनुहोस्। जय मसीह, जय मसीह। ग्रेसी जय मसीह, जय मसीह। प्रभा आएन आज? ए हो, हवस् त।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। सबै आमाहरूकोमा तपाईँ आइदिनु भयो।
हुन्छ हुन्छ हुन्छ, thank you. जय मसीह। खाना खानुभयो?
एकदम खाइसकेको।
हुन्छ। हुन्छ।
मैले जुन स्वाद चाखेको छु त्यो मह भन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु जो अनन्त अनन्त सम्म छ। मैले जुन स्वाद चाखेको छु त्यो मह भन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु जो अनन्त अनन्त सम्म छ।